यतिखेर सन्तोष लिम्बू एक्लै थिए, अहिले दुई चारजना मान्छे आइपुगे।
पत्रकारजी। हजुर, अहिले तपाईँ हुँदै गर्दा 20 जना पुग्छन्, हेर्दै गर्नु न।
अलि ठुलो ठुलो स्वर गर्दै हुनुहुन्छ। अघि एक्लै हुँदा गर्ने न्याउरो थियो, अहिले अलिकति दुई चारजना आएको।
न्याउरो थियो भन्नु न।
सन्तोष सर नमस्कार छ, सेवारो छ।
लु सेवारो झोरले नमस्कार।
अहिले देशमा जिउँदै मान्छे जले आफै, गणेश नेपाली, उसको निधन पनि भइसकेको छ।
हजुर, हो हो हो
यो बारेमा सर्वहाराका नेता सन्तोष लिम्बूले के भन्न चाहन्छ?
हो। म सर्वहाराको नेता होइन, म चाहिँ यो सरसफाइ अभियन्ता हो अहिले। जे होस् त्यो गणेश नेपाली जस्ता चाहिँ पठाउ चलाएर परिवार पाल्ने युवा, मुगु स्थायीवासी, काठमाडौँ डेरा गरेर बस्ने चाहिँ त्यो पनि मोटरसाइकल पनि धितो जग्गा धितो राखेर लिएको भन्ने छ। गरी खाने युवाको सरकारको कारण, नगर प्रहरीको कारण, चाहिँ केन्द्रीय सरकारको कारण चाहिँ आत्मदाह गर्न बाध्य भयो। कसरी आत्मदाह गर्न बाध्य भयो? अब यहाँ गरी खाने ठाउँ छैन,
बाध्य भएको कि
पारियो, बाध्य पारियो।
पारियो?
किन पारियो?
खास त्यहाँ गल्ती कसको थियो त? नगर प्रहरीको थियो कि?
नगर प्रहरीको अब स्थानीय सरकारको हिसाबले थियो होइन, त्यो सही कुरा हो नगर प्रहरीको। तर केन्द्रीय सत्ताको हिसाबबाट अहिले रासपाका बालेन सरकारको चाहिँ उसले यो गरिब बेरोजगार युवाहरूलाई सही ढङ्गले चाहिँ एड्रेस गर्न सक्नु पर्थ्यो नि, त्यो गर्न सकेन नि त। अहिले रासपाको सरकार, बालेनको सरकार त आशाको सरकार थियो, पुरानोहरूले गरेनन् भनेर उदायको सरकार थियो। अनि यतिको सरकारले युवाहरूलाई आशा जगाउनु नसक्नु चाहिँ सबैभन्दा ठुलो कुरा यो सरकारकै कमजोरी हो, बुझ्नुभयो नि?
अहिले तपाईँहरूको प्रचण्ड चुइक्क बोलेको देखिँदैन नि यो विषयमा।
थाहा छैन हौ मलाई, प्रचण्डको बारे नसोध्नुहोस् हौ मलाई यो
सर्वहाराको नेता किन बोल्दैन?
प्रचण्डको बारे धेरै नसोध्नुहोस् हौ, अब बुढा पनि भएँ होइन, धेरै नसोध्नुहोस् मलाई, उहाँ किन बोल्नुहुन्छ, किन मैले
भनेपछि तपाईँ पार्टी चेन्ज गर्दै हुनुहुन्छ क्या हो?
पार्टी चेन्ज गर्ने भन्ने कुरा पनि तपाईँ नलानु न त्यस्ता कुराहरू। पार्टी
अनि आफ्नो आफ्नो पार्टीको अध्यक्षले बोल्नुपर्छ कि पर्दैन? सर्वहाराको नेता हो कि होइन?
होइन ठिकै छ, गणेश नेपालीलाई चाहिँ आत्मदाह गर्ने परिस्थिति बनाइयो। नगर प्रहरीले राजधानी कार्यालयमा छिर्दाखेरि चाहिँ बाहिर जानको लागि उसले पासपोर्टको लागि त्यहाँनिर बनाउनको लागि त्यहाँ बुझ्न जाँदाखेरि उहाँको त्यो चक्कामा चाहिँ Will lock लगाइयो अनि 10,000 जरिमाना लाउने काम गरियो नगर प्रहरीको।
Wheel lock.
हो, त्यो कमजोर भयो। तर त्यसको साथै नगर प्रहरीलाई मात्र भनेर हुँदैन। जस्तो सुदन गुरुङले नगर कसको सरकार हो, एमालेको होइन भनेर मात्र चाहिँ हुँदैन। किन टोटल चाहिँ कसले लिड गरिरहेछ त? केन्द्रीय सरकारको चाहिँ प्रतिनिधित्व कसले गरिरहेछ त?
होइन, अहिले एमाले सत्तामा छ र भनेको।
रासपाले गरिरहेछ। एमाले सत्ता त स्थानीय सरकारको चाहिँ जस्तो त्यहाँनिर हाम्रो
होइन, अहिले के अरे गृहमन्त्रीले एमालेसँग चाहिँ मिल्छ?
सुनिता डङ्गोलले चाहिँ उपमहानगरपालिकाको लिड गरिरहेछ नि त। त्यसो भएको कारणले स्थानीय सरकार आधिकारिक रूपमा कसले लिड गरिरहेछ भन्ने कुरा गरे हो क्या त्यो। तर त्यसो भन्दैमा सुदन गुरुङ आफैमा नियत चाहिँ खराब भएको मान्छे जस्तो लाग्दैन मलाई पनि, किनभने के गर्न चाहने युवा गृहमन्त्री हुन्। अब यद्यपि हिजो अलिकति सदनमा चाहिँ हामीले लिड गरिरहेछौँ, प्रदेश सरकार कसले लिड गरिरहेछ, स्थानीय सरकार कसले लिड गरिरहेछ, हामी त केन्द्रीय सत्ता मात्र हो नि भनेर उन्मुक्ति चाहिँ पाउनुहुन्न।
होइन, गृहमन्त्रीले त्यो भन्नु मिल्छ त? तपाईँलाई के लाग्छ?
त्यो त मिल्दैन, त्यो त मिल्दैन। यद्यपि केही गरौँ भन्ने धेरैले स्टन्टबाजजी गृहमन्त्री कन्टेन्ट क्रिएटर भन्दैछन्, तर मलाई त्यति मात्र होइनन्, केही गर्न चाहने मान्छे चाहिँ हुन् भन्ने मलाई गृहमन्त्री चाहिँ लाग्छ।
यो देशमा गरिब र सुकुम्बासीको आवाज हर्क साम्पाङ मात्रै हो त? अरू नेता गरिब र
होइन, हर्क साम्पाङ मात्र हुन् भन्ने कुरा चाहिँ त्यो नभन्नु न, त्यहाँ छन् अरू धेरै छन्।
अहिले आवाज त हर्क साम्पाङले मात्रै उठाएको देखियो। धरानमा अलिकति सन्तोष लिम्बूले अलिअलि आवाज उठाउँदैछ।
त्यस्तो होइन, एमाले पनि उठाइरहेछ, काङ्ग्रेस। सन्तोष लिम्बूले त भ्रम मात्र छर्छ नि, तपाईँले त भनिसक्नु भएको छ नि, भ्रम मात्र छर्छ। तर यो भ्रम छर्ने मौका चाहिँ दिइरहनुहोस् है पत्रकारज्यू, भ्रम छरिरहनुहोस्।
भन्नुहोस् न, आज तपाईँ भनिदिनुहोस्, गरिब जनता र सुकुम्बासीको लागि हर्क साम्पाङ मात्रै हो त यो देशमा नेता?
हर्क साम्पाङले उठाइरहेका छन्, तर हर्क साम्पाङको मात्र ठेक्का पनि होइन, बुझ्नुभयो नि। र हर्क साम्पाङले मात्र उठा
ठेका होइन भने तपाईँको सर्वहाराको नेता अध्यक्ष तपाईँको प्रचण्ड किन बोलेन?
अध्यक्षै बोल्नु पर्दैन। हिजो त्यहाँनिर माओवादीका अर्थात् माओवादी पृष्ठभूमि भएका नेपाली कम्युनिस्ट पार्टीका संसदहरूले हिजो बोलेका छन्। जस्तै राष्ट्रिय सभाका सदस्य बलावती शर्मा आफै बोल्नु भएको छ यो गलत र चाहिँ अहिलेको सरकारको चाहिँ सुकुम्बासीहरूलाई डोजर लायो, त्यति मात्र होइन।
भनेपछि तपाईँको अध्यक्षलाई चिन्ता रहेनछ।
अध्यक्षको प्रतिनिधित्व अरूले मैले जस्तो
यो देशको गरिब जनता सुकुम्बासी जनता मर्दा पनि तपाईँको नेतालाई बाल रहेनछ होइन त?
बाल छैन होइन, त्यस्तो कुरो नगर्नु न तपाईँ।
यो खालको कुरा नगर्नु न, फेरि कहिले पार्टी चेन्ज गर्नु आँट्यो, बाल छैन, भ्रम नफैलाउनु न हौ तपाईँहरू।
भनेपछि तपाईँको अध्यक्षज्यू के को लागि हो त?
हेत्तेरिका। हाम्रो अध्यक्ष
यतिखेर तपाईँको जनताको लागि मान्छे जिउँदै जलिरहेछ पेट्रोल खनाएर, त्यतिखेर पनि बोल्न सक्दैन भने के को लागि अध्यक्ष चाहिँ पक्रेर बस्नु भएको त उहाँले?
हो, अध्यक्ष पक्रेर बस्ने भन्ने कुरा भन्दा पनि
तपाईँहरू जस्तै युवालाई किन दिएन त गर्छु भन्ने मान्छेलाई? आज प्रश्न पारिदिनुहोस्।
अब दिनुहुन्छ उहाँले, चाँडै उहाँले प्रक्रिया पुर्याएर म छोड्छु भन्दै हुन्छ त। तर उहाँको चाहिँ योगदान, उहाँको चाहिँ कम्युनिस्ट आन्दोलनमा योगदान, नेपाल देशको चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा योगदान
यो योगदान त छ, तर जिउँदै मान्छे जलेर मरिसके तर पनि चुइक बोल्नु छैन।
होइन। चुइँको बोल्ने कुरा त अब कम्युनिस्ट पार्टीको राष्ट्र
गणतन्त्रको नायक प्रचण्ड किन बोलेन त भनिदिनुहोस् न त आज।
होइन हौ। अहिले सत्तामा को छ? सत्तामा गर्नेहरूले बोल्ने हो।
अनि प्रतिपक्ष बोल्नु प्रतिपक्ष बोल्ने होइन, प्रतिपक्षले आवाज निकाल्ने होइन।
तपाईँले मेरो प्रश्नको कुरै सुन्नु भएन क्या। मैले के भने प्रचण्डै बोल्नु आवश्यक छैन। प्रचण्ड सम्मिलित पार्टीका जस्तै राष्ट्रिय सभाका सदस्य बलावती शर्मा बोलिसकेका छन् क्या, नेपाल कम्युनिस्ट पार्टीको प्रतिनिधित्व बोलिसकेका छन्, प्रचण्डै बोल्नु परेन नि त। त्यसमा अरू साथीहरू पनि बोलिसकेका छन्। त्यसो भएको कारणले प्रचण्ड बोल्दाखेरि पनि हुन्थ्यो, उहाँ बोल्नुहुन्छ होला, अब उहाँले आकलन गरिराख्नु भयो
अरू नेता बोल्नु र प्रचण्ड बोल्नुमा धेरै फरक होला नि त सन्तोष सर।
होला। अब यसलाई धेरै चर्चाको विषय नबनाऊ, उहाँ अब उहाँले विचार गरिराख्नु भयो होला। यो चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ रवि लामिछाने, बालेन शाह लगायतले युवाहरूलाई एउटा आशाको दियो बाल्न नसक्नु, निराशामा फैलाउनु र
पुरानोले गर्न सकेन भनेर जेनजी आन्दोलन भड्काएर,
आत्मदाह गर्न सक्ने परिस्थिति निम्त्याउनु चाहिँ अहिलेको सरकारको चाहिँ कमजोरी हो, त्यो चाहिँ भन्छु म।
पुरानो सरकारले गरेन, पुरानो नेताले गरेन भनेर जेनजी आन्दोलन गरेर आएका यी नयाँ नयाँ सरकारले गरिब जनता र देशको अरू सुकुम्बासी जनताको लागि अहिले किन ध्यान दिइरहेको छैन, तपाईँ भनिदिनुहोस् न त आज।
हो, त्यो त अब अलिक कमजोर गरिरहेछ, म बोलिरहेको छु होइन, कमजोर गरिरहेछ। यहाँ हाम्रो तपाईँलाई यति भन्दै मैले हाम्रो राजेन्द्र, हाम्रो लेखक चाहिँ हाम्रो चाहिँ अभियन्ता राजेन्द्र किराँतीसँग मेरो यो कुरा राख्नुहोस्, मेरो फोन आयो ल।
राजेन्द्र दाजु नमस्कार छ।
हेलो, नमस्कार नमस्कार।
अहिले तपाईँ सरसफाइ अभियानमा हुनुहुन्छ, सरसफाइ हप्ताभरि सरसफाइमा जहिले पनि आउनुहुन्छ, गरिराख्नु भएको छ होइन?
हो, यहाँ यसो एकछिन 1.5-2 घन्टा जति यसो। हजुर।
तर अहिले देशमा मान्छे जिउँदै जलेर मरिसके गणेश नेपाली भन्ने एउटा चाहिँ युवा, यसमा दोष नगर प्रहरीको छ कि गणेश नेपालीको छ?
यो सबैको दोष देखिन्छ, आफ्नो आफ्नो ठाउँमा पार्ट पार्टमा सबैको दोष छ जस्तो छ। अब जहाँ निजी स्वामित्व हुन्छ त्यहाँ सम्पत्तिको वितरण असमान हुन्छ। असमान भइसकेपछि यो थ्योरिटिकली जाउँ है पहिला, समस्या अब यहाँ फलाना ढिस्का भन्नुभन्दा पनि जहाँ निजी स्वामित्व भएको ठाउँमा सम्पत्तिको वितरण असमान हुन्छ, असमान भइसकेपछि कसैसँग आवश्यकताभन्दा धेरै हुन्छ, कसैसँग न्यूनतम आवश्यकता परिपूर्ति गर्ने ढङ्गको पनि हुँदैन। त्यसले गर्दाखेरि जोसँग न्यूनतम आवश्यकताहरू उसको डे टु डेको खाँचाहरू पनि टार्ने स्थिति हुँदैन र अनुकूल स्थिति हुँदैन, पारिवारिक परिवार धान्ने पनि त्यस्तो अवस्थामा चाहिँ मान्छेले यस्तो खालको बाटाहरू पनि रोज्ने गर्छ होइन। यद्यपि त्यो सही बाटो त होइन हुन चाहिँ होइन, गणेशजीले पनि जे गर्नुभयो अब त्यो उहाँलाई म अब यो घटना त घटिसक्यो होइन, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु, तर उहाँले लिएको बाटो पनि सही चाहिँ थिएन। फेरि यतातिर जानुहुन्थेन, बरु ट्याकल गर्ने, टसल गर्ने, बरु चाहिँ होइन स्टल गर्ने होइन, बरु राज्यसँग चाहिँ विभिन्न खालको चाहिँ उयोहरू लिएर अगाडि बढ्ने होइन, राज्यसँग चाहिँ आफ्नो जिनिन माग गरेर अगाडि बढ्ने, सबैको चाहिँ होइन के अरे लाइफ इन्स्योर गर भनेर राज्यलाई दबाब दिने गर्नु पर्थ्यो। उहाँले पनि त्यो बाटो लिइहाल्नु चाहिँ फेरि समाधान थिएन थिन चाहिँ।
भनेपछि अहिले पुरानो सरकारसँग त निराश थिए जनता, अहिले जल्दो बल्दो नयाँ सरकार, जेनजी आन्दोलनपछि गठन भएको नयाँ सरकार पनि किन निराश छन् युवाहरू, जनताहरू किन निराश छन्, गरिब दुखीले किन न्याय पाइरहेका छैनन्?
हो, पक्कै पनि पक्कै पनि यस्तो हुन्छ। पहिलो कुरो त नेपालमा नयाँ र पुरानोको भाषै गलत छ। नयाँ र पुरानोको नेरेटिभ नेपालमा समस्या होइन, नयाँमा समस्या, पुरानोमा समस्या, नयाँमा समस्या हुँदैन भन्ने कुरै गलत छ। तर नेपालमा त्यो जबरजस्त स्थापित भयो, त्यो आफैमा गलत गलत भाष्य बनिसकेपछि अब त्यसले रिजल्ट गलतै दिन्छ। अब दोस्रो कुरा नेपालको समस्या भनेको मैले नै अघि नै भने, यहाँ वितरण पद्धतिमा समस्या छ, राजनीतिक चिन्तनमा समस्या छ होइन, खानपान उठबस जीवनशैली कार्यशैली र प्रणाली र पद्धतिमा समस्या छ। यहाँ एकजना दुईजना व्यक्तिको मात्रै समस्याले यो देश यस्तो भएकै होइन। त्यसले गर्दा त्यो प्रणाली चाहिँ उही छ, पद्धति उही छ, खानपान उठबस जीवनशैली कार्यशैली सारा उही छ।
अनि अब नयाँ भन्नु बित्तिकै होइन, त्यहाँ छिर्नु बित्तिकै नयाँ हुनु बित्तिकै अर्कै भइहाल्छ त। उसले छिर्ने ठाउँ पनि त्यही होला, उसले बस्ने पनि त्यही होला, उसले चलाउने प्रशासन पनि त्यही होला होइन, त्यहाँभित्रको डे टु डे गरिने गतिविधि पनि त्यही होला, सारा त उही छ नि त। त्यसले गर्दा त्यहाँ अब ऊ नयाँ विचार लिएर गएको पनि छैन होइन, यही भित्र पुरानोले गरेन हामी गर्छौँ मात्रै भनेको छ। त्यो पुरानोले गरेन हामी गर्छौँ भनेको कुनै नयाँ विचार होइन त्यो, त्यो सही विचार र गलत विचार पनि होइन त्यो। त्यसले गर्दाखेरि न सही हो त न गलत हो त्यो। त्यसले गर्दा त्यो भनाइ नै गलत छ क्या पहिलो कुरा। पुरानोले मुलुक खतम गर हामी गर्छौँ भन्ने कुरै गलत छ। त्यो पुरानो मात्रै त्यो त्यतिकै समस्या आएको छैन क्या। पुरानोमा त संसदीय यो अभ्यासले यी सारा चाहिँ सामदाम दण्ड
होइन, पुरानो त चुक्यो चुक्यो, नयाँ कहाँ चुक्यो त?
चुक्ने नै भयो त, किन नयाँसँग झन् झिझो नै छैन, दृष्टिकोणै हुँदैन उनीहरूसँग नयाँ यो गर्छु भन्ने नै छैन। उनीहरूको एउटै मात्रै उनीहरूको बाना अथवा भनाइ के छ, पुरानोले गरेन हामी गर्छौँ, त्यो त अमूर्त भएन र, अमुक छ नि त त्यहाँ त। कसरी गर्छौँ भनेको काहीँ यसरी गर्छौँ छ, यो विचारद्वारा निर्देशित गर्छौँ भन्ने काहीँ छ, छैन नि त। पुरानोले गरेन हामी गर्छौँ मात्रै भनेको छ, त्यो त कहाँ हुन्छ त, हुँदैन नि त, सक्दैन।
अहिले म पछिल्लो समयमा गणेश नेपालीलाई आगो लाग्दा, गणेश नेपालीलाई चाहिँ स्वर्गारोहण भइराख्दाखेरि अहिले पछिल्लो समयमा हर्क साम्पाङलाई दुखेको, हर्क साम्पाङलाई पोलेको अनुभव गरौँ, तर तपाईँहरूको नेता सर्वहारा नेता प्रचण्डलाई किन पोल्दैन, किन दुख्दैन?
हो एकदम हो, दुःखद घटना घट्यो होइन।
आज भनिदिनुहोस् राजेन्द्र दाई।
यस्तो छ, पोल्नु चाहिँ यो सबैलाई होइन, सबैलाई पोलेको छ, यसले सबैलाई पोलेको छ।
पोल्नु पर्ने हो नि सर्वहाराको नेतालाई।
त्यसमध्ये पनि अब प्रचण्डलाई नपोल्ने कुरै भएन, उसलाई पनि पोलिरहेकै छ। यद्यपि उसले अब होइन अहिले मिडियामा छासा छुने गरी, भावनामा अलिअलि खेलिहाल्ने गरी, दुःखमा खेलिहाल्ने गरी उसले त्यसलाई स्टनमा कति लियो लिएन भन्ने कुरा मात्रै हो अहिले पछिल्लो चरणमा चाहिँ मान्छेले त्यसलाई होइन भावनामा कति स्टन गरेर गर्न सकिन्छ र क्यास गर्ने, त्यसलाई चाहिँ पोपटी बनाउने, आफ्नो राजनीति पोपटी बनाउने भन्नेतिर गएको छ अहिले। भले अब प्रचण्डले त्यतातिर जानु त अहिले सामान्य अरू सबैले बोलिरहेको छ, प्रचण्डले पनि आफ्नो ठाउँमा उसले विज्ञप्ति निकालिसकेको अवस्था छ होइन, र बाहिर बाहिर अरू नेताहरूले बोलिरहेकै छ।
यो पनि अलिक हानिदिनु पऱ्यो बा, यो पनि हानिदिनु पऱ्यो।
त्यसले गर्दा यसलाई अब ध्यानै नदिएको चाहिँ होइन। फेरि यसको अर्थ होला उसले अलिकति त्यो ढङ्गले टाइम पाएन के पाएन, तर पार्टीको विज्ञप्ति आइसकेको अवस्था छ होइन, सँगसँगै फेरि अब अरू नेताहरू बोलिरहेकै छ होइन। त्यसको अर्थ प्रचण्डले चाहिँ ध्यानै दिएन त्यो गणेश नेपालीको हत्या के अरे जुन त्यो खालको चाहिँ होइन जुन घटना घट्यो त्यसमा भन्ने कुरो चाहिँ हुँदै होइन।
भनेपछि बचाउतिर लाग्नुभयो तपाईँ।
अब अरू बचाउ होइन, अरू कसैले यो गर्दैछ भने पनि त्यो सिर्फ यसो स्टन्टको लागि गर्ने कुरा नहुने भयो। अहिलेको जमाना त्यो छ क्या, त्यहाँ भिडियो
भनेपछि तपाईँको भनाइअनुसार हर्क साम्पाङले स्ट्यान्ड गरेको?
स्टन्ट भन्नाले अब अहिले चाहिँ अहिलेको राजनीतिमा जसले पनि स्टन्ट गर्नु थालेको देखिन्छ, हर्कले मात्रै होइन। हर्कहरू त झन् राजनीतिबाट त्यस्तैबाट आएको हुनाले गर्दा उनीहरूले त गर्ने नै भइहाल्यो, अरूले पनि सिकिरहेको छ अहिले। हो, हर्कहरूले, बालेनहरूले, रविहरूले त त्यो गर्ने नै भइहाल्यो, उनीहरू स्टन्टकै होइन ग्राउन्डबाट आएको हो। उनीहरूको सङ्घर्ष भने पनि, आन्दोलन भने पनि, अथवा राजनीतिक ज्ञान भने पनि, सिद्धान्त भने पनि, विचार भने पनि, दर्शन भने पनि, गाइडलाइन भने पनि सारा त्यही नै हो। उनीहरूले गर्ने कुरा त नयाँ हुँदै होइन। अहिले त अरूले पनि थाल्यो क्या, त्यसले गर्दा मलाई चाहिँ दुःख लागिरहेको छ।
भनेपछि गरिबलाई दुख्नु र चाहिँ सुकुम्बासीलाई दुख्नु, सुकुम्बासी र गरिबको पक्षमा बोल्दा हर्क साम्पाङ स्ट्यान्डबाजी हो त?
होइन, स्टन्ट भन्नाले अहिलेको पछिल्लो राजनीतिक कडी चाहिँ त्यहाँ जोडिएको छ भनेको होइन। अहिले त्यो त गणेश नेपाली दुखेको सन्दर्भमा सबभन्दा बढी चिन्ता गर्ने, सबभन्दा बढी उ गर्ने त म होला नि सायद होइन, हामीले गरिरहेको होला नि त्यसो त। तर हामीले मैले सामान्य अभिव्यक्त गर्ने कुरा र त्यसलाई स्टन्टबाजी अथवा यसलाई पोलिटिकल स्वार्थमा त्यसलाई ढाल्ने कुरा त फरक कुरा हो नि त। त्यो त हर्क के अरे अब गणेश नेपाली त्यसरी चाहिँ होइन अनागमा ज्यान गुमाउनको कुरा त कसलाई पीडा छैन होला र त, नर्मली पीडा त हुने भइहाल्यो नि। अथवा त्यसलाई पोलिटिकल मोटिभमा अब क्यास गर्ने कुरामा चाहिँ अब कसले सक्छ भन्ने कुरा चाहिँ जसले स्टन्टबाजी बढी गर्न सक्छ, जो त्यो हिस्ट्रीबाट आएको छ, त्यो ग्राउन्डबाट आएको छ, उसले बढी गर्छ क्या फेरि त्यो चाहिँ हो।
हिजो पटक पटक सर्वहाराको नेता, गरिब दुखीको पीडित पक्षको चाहिँ नेता प्रचण्ड पटक पटक प्रधानमन्त्री हुँदाखेरि यो समस्याहरू किन सुल्झाउन सक्नु भएन?
पक्कै पनि त्यही हो, पक्कै पनि तपाईँले होइन यो समस्या त्यसरी होइन रेडिमेड ढङ्गले आजको भोलि सुल्झिने समस्या पनि होइन। फेरि यो पार्ट पार्टको समस्या भनेको पहिलो त प्रणालीमा उसले समस्या सुल्झाउनु खोजेकै हो। नेपालमा यो निजी स्वामित्वलाई अन्त गर्नुपर्छ भनेर समाजवादको चाहिँ वकालत गरेर आन्दोलन भएकै हो, ठुल्ठुलो आन्दोलन भयो नेपालमा होइन। त्यो अब लगभग जीवन मरणको सङ्घर्ष पनि गराइ भयो, तर त्यता जान सकिएन। राजस्व हामीले क्याप्चर गर्न सकेनौँ, नसकिसकेपछि अब निजीमै रह्यो, तेरो मेरोमै छ अहिले त।
स्वास्थ्यले पनि तपाईँलाई पछिल्लो समय साथ दिइरहेको छैन। बिरामी भइकन पनि तपाईँ यसरी आउनु भएको छ, तपाईँ संयोजकको रूपमा आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ, धेरै खुसी लागेको छ।
हो, मैले यति यति गाँच्ने, त्यसले त्यति गाँच्ने भन्नेतिरै रह्यो। त्यसले गर्दाखेरि असमान वितरण भइसकेपछि अब मान्छेमा समस्या छ। हेर्नु, त्यो अघि नै मैले भनिसकेँ, त्यो आममा त्यो समस्या भएको हुनाले गर्दाखेरि गणेश नेपाली जस्तो होइन, प्रेम आचार्य जस्तोले नेपालमा अनाममा ज्यान गुमाउनु परिरहेछ, ताकि कुन कुन नागरिकहरूको के के छ स्थिति, कसो छ, देशैभरिको नागरिकहरूले होइन त्यहाँ खाना लाउन, बस्न, उठ्न सबै कुरो गर्न पाउने होइन स्थिति हैसियत छ कि छैन भनेर राज्यले यो पुँजीवादी संसदीय प्रणालीमा चाहिँ बोल्दैन क्या।
र यो चाहिँ हामीले ठ्याक्कै यो यहाँदेखि परसम्म चाहिँ थोरै देखेर हामीले जता जता गर्छौँ, जता जता फोहोर देख्छौँ त्यहीँ त्यहीँ यहाँ चाहिँ हामीलाई हिजो खबर पनि दिनुभएको थियो हाम्रो पूर्व वडा अध्यक्ष चाहिँ बाबुलाल लामाले। उहाँ अहिले यहाँनिर हुनुहुन्न, एकछिनमा आउँछु भन्नुभएको छ। यद्यपि उहाँले यहाँनिर स्थानीयहरूलाई भनिदिनु भएको थियो।
त्यो बाहिर भाषण चाहिँ गर्छ, यस्तै चाहिँ सामान्य भोट होइन ब्ल्याकमेलिङ गर्नको लागि बोल्न चाहिँ बोल्छ, ल यहाँ यसो गर्नुपर्छ भन्छ, तर
र यहाँ 11मा आएर चाहिँ तपाईँले केही कुरा यहाँनिर स्थानीयवासीहरूलाई भनिदिनु।
भनेपछि नेपालका कम्युनिस्टहरूले जनतालाई यसो जनवादी गीत गाइदिने अनि मिठा मिठा भाषण गरिदिने, ग्राउन्डमा चाहिँ कामै नगर्ने हो त यो?
अल्टिमेटली होइन होइन त्यो मात्रै होइन, त्यो यस्तो एकदम त्यो अहिले त्यो त्यतातिर गयो, त्यो राज्य सत्ता नभएको कारणले गएको हो। तर के भयो भन्दाखेरि
राज्य सत्ता हातमा पर्दा पनि त गर्न सक्नु भएन नि तपाईँहरूले।
राज्य सत्तै आएको छैन, कम्युनिस्टको हातमा राज्य सत्तै आएको छैन। पहिलो कुरा सामान्य ठुलो पार्टी भएर सरकारको नेतृत्वमा गरेको कोलिसन सरकारको राज्य सत्ता आएकै छैन पहिलो कुरा। त्यो कम्युनिस्टहरूले दुखी गरिबको मुद्दा उठाएर आएर त आज साँच्चै हुने नै होइन, कति छ नि होइन, कति उत्पीडितहरू, कति दलितहरू, कति सीमान्तकृत मान्छेहरू पनि त्यहाँ पहुँचमा सरकारमा पहुँच त कायम गरो त। त्यो एक कालखण्ड त्यो लडिएको थिएन भने म त घरिघरि गर्व पनि लाग्छ। त्यो ढङ्गले हामीले लडेको थियौँ भने सायद अहिले त्यहाँ होइन त्यो दलितको उपस्थिति, त्यो मधेसीको उपस्थिति त्यति सम्मानजनक ढङ्गको, त्यो सीमान्तकृतको उपस्थिति होइन त्यो संसदमा त्यो सरकारमा सायद हुन्थेन होला। आज हरेक नागरिक सचेत भएको छन् हेर्नु होला। अहिले एउटा उत्पीडित एउटा दलित पनि अहिले म पनि तिमी जस्तै मान्छे हुँ भन्ने भएको छ। यो त कम्युनिस्टले गरेको राजनीतिक आन्दोलनको कारणले भएकै नै कुरा हो। यद्यपि अहिले अब अलिक समयले कोल्टे फेरो, हामीले कम्युनिस्टहरूले आफ्नो चाहिँ नीति लागू गर्ने गरेको पावर ग्रास पनि गर्न सकेनौँ। त्यसले गर्दा हामीले संसदीय राजनीतिको सामान्य चाहिँ गोलचक्करमा फस्यौँ। त्यसले गर्दा हामीले हाम्रो चाहिँ जुन नीति हो त्यसलाई 100% लागू गर्न चाहिँ नसकेको कुरा सत्य हो। त्यसले गर्दाखेरि आज कम्युनिस्ट पनि उस्तै रहेछ भन्ने भाष्य बन हो, यो दुःख लाग्छ मलाई पनि।
भनेपछि 17,000 शहीदको सपना आज चकनाचुर भयो।
चकनाचुरी त नभनौँ, किनभने नेपालमा एजेन्डा यत्रो आएको छ आज सारा होइन।
प्रचण्डले चकनाचुर पारे।
दुईवटा कुरा छ। एउटा चकनाचुर त केही त भयो पनि होला, किनभने सोचेको थियो योभन्दा माथि थियो, त्यो नपाएपछि केही त चकनाचुर त नभनौँ, केही पुरा भएन भन्नुपर्छ। तर दुईवटा कुरा भयो। एउटा आज नेपाली राष्ट्रिय राजनीतिमा जे एजेन्डाहरू छ होइन, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक होइन, यो जे दलित उत्पीडितको क्वेसनहरू जुन छ यो सतहमा छ, यसमा गर्व लाग्छ। अर्को चाहिँ अहिले एउटा सामान्य नागरिक पनि म पनि तिमी जस्तै नागरिक छु, मलाई पनि तिमीलाई अन्याय गर्नु सक्दौ पाउँदैनौ सक्दैनौ भन्ने खालको जुन न्यारेटिभ अथवा जुन सचेतना जागो त्यो सकारात्मक थियो। दुईवटा काम भएको छ क्या। तर राज्य सत्ता क्याप्चर गरेर हाम्रो नीति लागू गर्नु चाहिँ पाइएन क्या। त्यसले गर्दा अहिले अलिकति ब्ल्याङ्क।
भनेपछि माओवादी के अरे नेपालमा कम्युनिस्ट सत्यताको कम्युनिस्ट छैन भनेर प्रमाणित गरिसक्नुभयो तपाईँहरूले।
अब सत्तासहितको कम्युनिस्ट हुन सकिरहेको छैन।
भनेपछि तपाईँहरू आफैले नक्कली हामी चाहिँ कम्युनिस्ट रहेछौँ भनेर प्रमाणित गर्नुभयो।
सत्ता होइन, सत्ता नक्कली त हामीसँग हुने कुरै भएन, सकल नै हो, तर सत्ता चाहिन्छ क्या। त्यत्तिकै बाहिर बाहिर बस्दा चाहिँ त्यो नक्कली जस्तै हुन पुग्छ। अब के भन्नु, काम गर्नु सक्दैन, नभएपछि त्यसलाई नक्कली ठहराइन्छ क्या मान्छेले। अहिले मतदाताले त्यही गरेको हो। अब किन हाम्रो सत्ता छैन, हाम्रो नीति लागू गर्न सकेनौँ।
अब
हाम्रो नीति लागू गर्न नसकेपछि त यिनीहरू पनि कम्युनिस्ट पनि काङ्ग्रेस जस्तै रहेछ, राप्रपा जस्तो रहेछ भन्नु थाल्यो नि त अहिले। अनि अहिले त होइन अब घन्टी पनि उस्तै रहेछ होइन, अब यता माटो पनि उस्तै रहेछ तिर जाने भयो नि त। अब त्यसले गर्दा कम्युनिस्टहरू चाहिँ सारभूत रूपमै फरक कुरा हो। उसले सोचेको उसको उद्देश्य, लक्ष्य, उद्देश्य, उसको प्रक्रिया, हिँड्ने खाने बस्ने जम्मै फरक छ। तर अब राज्य सत्ता नभइसकेपछि उसको आफ्नो नीति लागू गर्न चाहिँ यो पुँजीवादी भाषमा पुँजीवादले नेतृत्व गरेको जुन अहिले ग्लोबल समाज हो त्यहाँ गाह्रो हुँदो रहेछ क्या। यो चाहिँ हामीले पनि भोग्यौँ, दुःख पनि लाग्छ
नेपालका कम्युनिस्टहरूले जनताको लागि हामी फटा र हामी नक्कली कम्युनिस्ट भनेर किन प्रमाणित गरे त?
होइन। फटाइ चाहिँ भनिहाल्न सक्दिनँ म, किनकि कार्यदक्षले कहिलेकाहीँ मान्छेले फटा बनाउँछ। जस्तो अब संसदीय राजनीतिमा गएपछि सामदाम दण्डभेदको पोलिटिक्स त अप्नाउनु पऱ्यो, चुनाव जसरी जे गरेर पनि जित्नु पऱ्यो, जित्नु पऱ्योतिर जानुपर्छ। त्यो जाँदाखेरि अब कम्युनिस्टहरू पनि फसे, त्यो कुरा सत्य हो। तर हाम्रै राज्य सत्ता क्याप्चर गरिसकेर हाम्रो ढङ्गले नीति लागू गर्नु पाएको भए चाहिँ ठोकेर लागू गर्थ्यौँ। त्यतिखेर चाहिँ हाम्रो नीतिहरू लागू हुँदै जान्थ्यो, आहा कम्युनिस्ट भनेको त यस्तो पो रहेछ त भनेर मतदाताले थाहा पाउँथ्यो। अब यो चाहिँ मतदाताले थाहै पाएन क्या, कम्युनिस्टको सिद्धान्त एउटा छ, हामी संसदीय चुनाव कसरी जित्ने होला भनेर अरू काङ्ग्रेस एमाले अथवा अरू बुर्जुवा दलले जे जे गरेको त्यो गर्नुतिर सिक्यौँ, सिक्दा सिक्दा हामी त्यही फस्यौँ नि। अब
आज तपाईँ एउटा पृथ्वीमा उभिनु भएको छ, तपाईँ एउटा किराँतीको बच्चा सच्चा भन्नुहोस् न त, नेपालमा सक्कली कम्युनिस्ट छ कि छैन आज भनिदिनुहोस् है।
छनु चाहिँ, तर निर्णायक छैन, अलिक निर्णायक हुन सकिरहेको छैन। संसदीय चोचोमोचोको राजनीतिमा चाहिँ कम्युनिस्टहरू निर्णायक, सच्चा कम्युनिस्टहरू निर्णायक हुन सकिरहेको छैन
भनेपछि 17,000 शहीदका चाहिँ सपना अधुरो रह्यो।
होइन। त्यति साह्रो केही चाहिँ अधुरै भएको छ, केही त भयो, फेरि 100% नै अधुरो चाहिँ होइन होइन, छातीमा एकदम दुइटै
तपाईँ छातीमा हात राखेर भन्नुहोस् न त, अहिले चाहिँ तपाईँको चाहिँ जनयुद्धकालमा घाइते भएका र चाहिँ बेपत्ता पारिएको परिवारले न्याय पाएछ?
हो। न्याय त्यो हाम्रै राजकीय सत्ता हुँदा पाउने हो न्याय, पूर्ण न्याय चाहिँ केही न्याय त पाएको छ होइन।
छातीमा हात राखेर भन्नुहोस् आज।
अब त्यसलाई पूर्ण त पाउने कुरै भने संसदीय चोचोमोचोको राजनीति अघि नै मैले भनिहालेँ, हाम्रो पार्टी हाम्रो आन्दोलन संसदीय राजनीतिको चोचोमोचोमा पछि फसिन्छ। त्यो फस्नको लागि तिमीहरू अहिले ज्यान देऊ भनेकै होइन। हिजो हामी त जनवाद समाजवादमा पुग्छौँ भनेर ज्यान दिएको होइन उनीहरूले, त्यता पुग्यो त गएन नि त। त्यता नगइसकेपछि अहिले संसदीय राजनीतिको भाषामा फसेपछि त अब उसले उसको सपना पनि कहाँ पुरा हुने भयो त 100% त। तर केही चाहिँ भयो भन्ने कुरा हो। अब त्यो चाहिँ हामीले हाम्रो राजकीय सत्ता सहितको हाम्रो आन्दोलनलाई अगाडि बढाउनु पाए चाहिँ हुन्थ्यो, राजकीय सत्ता सहितको भएन क्या।
प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि यो चाहिँ अहिले के अरे गरिब दुखीको लागि यसरी अगाडि नियमसम्मत बनाएर अगाडि बढेको भए अहिले गणेश नेपालीहरू जस्तो चाहिँ जिउँदै जल्नु पर्ने थिएन होला नि त।
त्यो प्रधानमन्त्री भनेको त टेक्निकल कुरा भयो। होइन। तर पनि गणेश नेपालीहरू जस्ताहरूले यो गर्ने कुरा होइन, त्यो त अब यो दुःखको कुरा भइहाल्यो होइन। हामीले गणेश नेपालीले मात्रै धेरै नजाउँ, त्यस्तो गणेश नेपालीहरू नेपालमा धेरै छ। यो राजकीय व्यवस्थाले होइन, अहिलेको चाहिँ राज्य राजनीतिक प्रणालीले विकास गरेको कुराहरू हो यो भनेको, यसको प्रतिफलहरू हो, यो दुष्परिणामहरू हो, थुप्रै थुप्रै त्यस्तो गणेश नेपालीहरू छ। आज पो गणेश नेपाली देख्यौँ त, हामीले त हिजोदेखिको त्यस्तो गणेश होइन हजारौँ लाखौँ गणेश नेपालीहरू देखेर नै हामीले लडेको पनि हो जस्तो लाग्छ होइन। तर अब त्यो चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ एउटा प्रक्रियामा जान्छ क्या, त्यो राज्य त क्याप्चर गरेर अनि त्यसले आफ्नो नीति लागू गर्छ, फोर्सफुली लागू गर्छ, फेरि फोर्सफुली, त्यहाँ कुनै नो सम्झौता, नो एनी एग्रिमेन्ट होइन, त्यहाँ कम्प्रोमाइज कन्ट्याक्टको कुरै छैन। अब त्यो चाहिँ त्यस्तो खालको फन्डामेन्टल नीति भएको हुनाले गर्दाखेरि त्यसलाई लागू गर्न पनि गाह्रो छ। अब नेपालमा चाहिँ के भइदियो, संसदीय राजनीतिको सामान्य औसत राजनीतिमा हामी पनि फस्यौँ, चुनाव जित्दा अलिक ठुलो दल बनाउनेतिर लगियो, हुँदै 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 अरू दलहरूले के के गरेको थियो त्यतै त्यही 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 सिक्दै सिक्दै गयौँ र हामी पनि हालत यो हालत भएको हो। तर हामीले हिजो लड्दाखेरि चाहिँ यही संसदीय राजनीति भोलि फसेर अलिक ठुलो दल बनिन्छ अनि ती कोही प्रधानमन्त्री, कोही मन्त्री, कोही सांसदहरू बन्छन् भनेर चाहिँ होइन थियो क्या। त्यसले गर्दा त्यतिखेरको उद्देश्य र अहिलेको उद्देश्य धेरै फरक छ। कार्यदिशाका आधारले हामीहरू संसदीय राजनीतिमा फस्नु नै माओवादी आन्दोलन अथवा कम्युनिस्ट आन्दोलनको लागि दुर्भाग्य छ नेपालमा।
17,000 शहीदको सपना प्रचण्डले चाहिँ को केसँग साटे भनिदिनुहोस्।
होइन, प्रचण्ड मात्रै दोषी त छैन यसमा होइन।
आज प्रचण्ड 17,000 ज्यान फालेर ल्याएको पार्टीको नामै छैन तपाईँहरूको।
प्रचण्ड होइन, नाम भन्ने एउटा कुरा भयो, नाम त ठुलो कुरा भएन, नाम नाथु हुँदै गर्छ होइन। नाम भन्दा पनि त्यसको काम, त्यसको त्यसले लिने विचार, त्यसले लिने आइडिया, त्यसले लिने चाहिँ सेयर गर्ने चाहिँ होइन विचार।
17,000को सपना केसँग साटे त प्रचण्डले?
त्यो 17,000 त अब यो के अरे मान्छेको मृत्यु त केहीसँग साट्न सकिँदैन। एउटा केसँग साट्न सकिन्छ भने त्यो राजनीतिक उपलब्धिसँग साट्न सकिन्छ। अमेरिकन स्वतन्त्र सङ्ग्राम, फ्रान्सेली राज्य क्रान्ति होइन, लगायतका संसारभरि भएको मुक्ति आन्दोलन, संसारको मानव इतिहास तपाईँ पढ्नुभयो भने काहीँ पनि भोजभतेर जगेरतुली र नाचगान गर्दा गर्दै पिकनिक खाँदा खाँदै काहीँ पनि चेन्जेस भएकै छैन। जहाँसुकै पनि ठुल्ठुलो होइन चेन्जेसहरूको लागि चाहिँ ठुल्ठुला लगानी भएको छ, बलिदानी भएको छ। यो 17को मात्रै कुरा होइन, त्यहाँ त 17 लाख होइन 17 करोडसम्म पुगेको छ। त्यसले गर्दाखेरि चेन्जेसको लागि केही न केही बलिदानी दिने कुरा राजनीतिक विकासको नियम हो, त्यो समाज विकासको नियम हो। त्यसले गर्दा नेपालमा पनि त्यो भयो। त्यसको अर्थ 17,000 केही पनि होइन भन्न खोजेको होइन फेरि। तर राजनीतिकमा होइन, राजनीतिमा चाहिँ होइन त्यसरी चाहिँ होइन समाजलाई बदल्नको लागि चाहिँ त्यसरी संसारैभरिको इतिहास हेर्दा पनि त, मानव इतिहासै हेर्दा पनि त आखिर चाहिँ होइन बलिदानको कोटा त चुक्ता गरेकै छ। त्यसले गर्दा नेपालमा पनि त्यही सिलसिला अन्तर्गतको मानव समाजलाई गर्ने अझ चाहिँ न्यायिक, अझ चाहिँ उन्मुक्त बनाउनको लागि गरिएको लगानी थियो, त्यो बलिदान थियो। त्यसले गर्दाखेरि त्यो हुन पुग्यो। तर हामीले सोचेको त यतिको लागि थिएन भन्ने कुरा चाहिँ सही हो। फेरि यही संसदीय राजनीति फसेर कोही प्रधानमन्त्री, कोही मन्त्री, कोही सांसद, कोही डाइरेक्टर, कोही राजदूत हुनको लागि मात्रै चाहिँ थिएन। त्यो चाहिँ संसदीय राजनीतिमा फसिसकेपछि हामीले हाम्रो राज्यसत्ता क्याप्चर गरेको आधारले हामीले हाम्रो नीति लागू गर्न सकेनौँ। नसकिसकेपछि अब हामी पनि अरू अरू संसदीय दलहरूले जस्तै चाहिँ सामदाम दण्डभेदको राजनीतिहरू होइन के भन्ने मापदण्डहरू, त्यसको चाहिँ टिप्सहरू सिक्न थाल्यौँ। सिक्दै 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 जाँदाखेरि आज यो ठाउँमा आइपुग्यो पार्टी आन्दोलन। त्यसले गर्दा दुःख लाग्छ। तथापि पनि मैले अघि नै भने फेरि 17,000को कोटा, 17,000 कोटा भन्ने कुरा जुन अहिले के अरे बर्निङ क्वेसनको रूपमा उठिरहेको छ, यसको अर्थ नेपालमा मात्रै यो भएको कुरा होइन, संसारैभरिको मानव समाजको विकास गर्ने सन्दर्भमा यो भएको छ। र दुईवटा काम नेपालमा भएको पनि छ फेरि। नम्बर दुईवटा काम के भयो भन्दा एउटा एजेन्डाहरू छताचुल्ल छ आज मान्छे, अर्को सचेत मान्छेले यति साधारण नागरिक पनि यति सचेत भए तिमी जस्तै म पनि मान्छे हुँ क्या, तिमीले मलाई हेप्न पाउँदैनौ भन्नेसम्म त भयो त। यो दुईवटा उपलब्धि चाहिँ फेरि होइन त्यो 17,000बाट प्राप्त गरेको दुईवटा उपलब्धि चाहिँ पक्कै पनि राम्रो छ। तर 17,000ले लगाएको चाहिँ यतिकै लागि मात्रै थिएन, त्योसँग म पनि सहमत छु। अझै योभन्दा अझ उन्नत समाज, अझै योभन्दा न्यायिक समाज, अझै योभन्दा सबैको चाहिँ घाँस पास कपासको छुरी चित्त थियो क्या त्यहाँभित्र, त्यतातिर चाहिँ गएन यो।
भनेपछि आलिसान दरबार र चिल्ला काला गाडीमा चाहिँ बिर्सिए प्रचण्डले।
होइन संसदीयमा गइसकेपछि त लौ लौ झन् नै अब त्यस्तै पनि भयो। अब अरू दल सबै होइन उठबस खानपान त्यही भएपछि त होइन त्यस्तै भोजमा रमाउन थाल्यो होला होइन, त्यस्तै भयो। तर योजनाबद्ध चाहिँ अब म यता गएँ भनेर चाहिँ भन्दा भन्दा पनि संसदीय कार्यदिशा लिइसकेपछि संसदीय कार्यदिशाको टिप्सहरू अनुसरण गर्दै जाँदाखेरि मान्छे बिग्रिँदो रहेछ क्या।
कुरा
त्यो टिप्स अनुसरण गर्दै लग्यो क्या। अब आज भनौँ भोलि भनौँ चुनाव जसरी पनि जित्नुपर्ने छ, अब जसरी पनि बहुमत ल्याउनु पर्ने छ, के गर्दा ल्याइन्छ त भन्दा यसो नगरी ल्याइँदैन, यता गयो क्या।
जङ्गलबाट राजधानी छिरेपछि बिर्सिए।
अलिअलि कार्यदिशा नै फरक भयो नि त। हिजो जङ्गलको हिजो सङ्घर्षको बेला कसरी दुश्मन छलेर कसरी चाहिँ दुश्मनलाई चाहिँ होइन गर्ने भन्ने थियो। अब यहाँ कसरी ठुलो पार्टी बन्ने, कसरी बहुमत ल्याउने, कसरी एक सिट भए पनि बढी जित्नेतिर गयो। एक सिट कसरी जितिन्छ भन्दा पैसा खर्च गरेर जितिन्छ होला। एक सिट कसरी जितिन्छ भन्दाखेरि चाहिँ होइन अर्को कुनै न कुनै त्यहाँ केही चाहिँ होइन के अरे लोकप्रिय कुराहरू त्यहाँ घोषणा गरेर, नपुग्ने कुराहरू घोषणा गरेर होइन सस्तो चाहिँ मिडियाबाजी गरेर जितिन्छ होला भन्नेतिर गयो। हुँदा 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 अहिले यो ठाउँमा आइपुगेको हो नवीनजी। तर आजै एकाएक चाहिँ यहीँ जाने हो भनेर हिजो लडेको थिएन। 17,000ले लडेको भनेको चाहिँ अर्कै धेरै ठुलो कुराको लागि हो त्यो।
राजेन्द्र त आज छातीमा हात राखेर भन्नुहोस् न, ती सर्वहाराको नेताहरूले अहिलेसम्म राज्य सत्तामा बसिरहेका नेताहरूले माओवादी, पूर्व माओवादी, अहिलेका नेपाल कम्युनिस्ट पार्टीले भ्रष्टाचार गरेको छ कि छैन होला?
एकदम अब त्यो भ्रष्टाचार चाहिँ अब केहीले गरेको पनि छ होला त्यहाँ होइन, अब गरेकै छैन त भन्नै सकिँदैन होइन, केहीले गरेको होला, खै केहीलाई त्यतिकै आरोप मात्रै पनि होला।
ज्ञान चाहिँ हिँडो।
अब सम्मतमै सबैलाई एकै ठाउँलाई एउटै किताबमा राखिहाल्नु चाहिँ हुँदैन फेरि, पुरानोले चाहिँ मैले गरिहाल्नु त्यो होइन फेरि। अब यही प्रणालीभित्र छिरिसकेपछि त अब यो नयाँले पनि नगर्ने भन्ने कुरा छैन फेरि, अब होइन, उसलाई पनि भोलि आवश्यकतै पर्न थालिहाल्छ, चुनाव जसरी जे गरेर पनि जित्नुपर्छ।
पुरानोको भन्दा डेन्जर आयो नि नयाँ त।
अब त्यो आइरहेछ, त्यसले गर्दा यही प्रणाली रहेसम्म भ्रष्टाचार जारी रहन्छ। अब कि त यो प्रणालीले अन्त गर्नु पऱ्यो, निजी प्रणालीबाट यो त यसको लागि त अब सङ्घर्षै गर्नुपर्छ।
यो प्रणाली कसरी अन्त हुन्छ त?
निजी प्रणालीलाई हामीले चाहिँ सामूहिक प्रणाली होइन, सामुदायिक प्रणालीतिर लानु पऱ्यो। त्यसो भए चाहिँ मान्छेमा लोभ लालच हुँदैन होइन, मैले मात्रै कमाउनुपर्छ भन्नेतिर जाँदैन, सोच चिन्तन अनि बिस्तारै मान्छेले बिस्तारै बिस्तारै यो किन पो मैले गर्नु पऱ्यो भ्रष्टाचार भन्नेतिर जान्छ क्या। अब अहिले त तेरो मेरो भन्दै छ, उसले भन्दा उसले भन्दैछ, उसले भन्दा म कम, ऊ भन्दा उस मेरो बढी भन्दै छ होइन, तेरो मेरोको इन्ट्रेस्ट छ होइन। यस्तोमा चाहिँ के हुन्छ भने मान्छेले कता कता अनुकूलतामा त्यो होइन तलमाथि भइ नै हाल्छ। त्यसले गर्दाखेरि अब गर्दै गरेन भन्न त कसरी सक्ने र, अब यत्रो क्वेसनहरू उठिरहेको छ होइन, गरो होला त्यो कहीँ, अब तर कसैले गरो कसैले गरेन होला होइन, तर पुरानोले सबैले गरो भन्ने कुरा चाहिँ फेरि त्यो म स्वीकार्दिनँ। फेरि
पूर्व माओवादी अहिलेको नेपाल कम्युनिस्ट पार्टी पहिलेकै ठाउँमा आउने सम्भावना कतिको देख्नुहुन्छ?
पहिलेकै ठाउँ भन्नाले अब केही न केही त कार्यदिशा चेन्ज गर्नुपर्ने नै देख्छु म चाहिँ। यो अहिलेकै पाराले मात्रै हुँदैन, यो त संसदीय राजनीतिमा यो चोचोमोचो मिलाउने राजनीति मात्रै गरेर त हुने होला केही नै छैन। यो त अब यस्तै मात्रै, यो त जो आए पनि बिग्रिने भयो त। अब हर्क साम्पाङ पनि अब यही चोचोमोचोकै राजनीति सुरु गर्ने होला उसले पनि अब होइन। अब नयाँ अहिले रवि र बालेनको त देखि नै सकिगयो, अब हर्कमा अलिअलि चाम होला होइन, नयाँ यिनीहरू पनि अझै अलिक फरक पनि छ भन्ने पनि होला। तर संसदीय राजनीति त्यही होइन र, चुनाव जित्ने राजनीति त्यही हो, जसरी जे गरेर पनि जित्नुपर्छ होला। त्यो जसरी जे गरेर भने सधैँ आफैमा भ्रष्ट ओढो, आफैमा अपराधी ओढो त्यो ल भन्नु त तपाईँ अब। त्यसले गर्दा त्यो यो चुनावै जसरी जे गरेर पनि जित्नुपर्छ भन्ने कुरै गलत छ क्या आफैमा। त्यो अनि त्यो भइसकेपछि को चाहिँ सज्जन हुन्छ त्यहाँ? अब हुँदैन, अल्टिमेटली हुँदैन कोही पनि। ऊ पनि त्यही फस्छ, ऊ पनि त्यही चाहिँ सामदाम दण्डभेदको राजनीति सुरु गर्छ, सबै फस्छ लास्ट ढिलो ढिलो चाँडो
भनेपछि चङ्गलमै फस्छ। भनेपछि पुरानोले त गरेन गरेन, नयाँले गर्ने सम्भावना छैन छैन।
नयाँ पनि त्यहीँ फस्छ। यसो एउटा अलि स्टन्ट गर्छ, एउटा कता कता ए म त फरक यहाँ त भनेर अलिअलि भिडियोहरू बनाउला, स्टन्ट रिलहरू अलिअलि देला, त्यो एउटा कुरा हो। अलिअलि साँच्चै फरक छ भन्ने बनाउला, अल्टिमेटली ऊ पनि त्यहीँ जान्छ। त्यो
अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अन्तमा त अब म के भन्नु र, अब अलिकति अहिले नयाँ र पुरानोको भाषै गलत छ भन्ने छ मेरो त। अझ फेरि दोहोऱ्याउँछु, नयाँ र पुरानोको भाषै गलत छ। नयाँ चाहिँ सबैपट्टि मेरो हाम्रो बाउ जम्मै गलत, अब अहिले छोरा पुस्ता मात्रै सबै सही हुन्छ। आमा बाउ काका काकीहरू जम्मै गलत, छोरा पुस्ता मात्रै सबै होइन, भतिजोहरू मात्रै पुस्ता मात्रै जम्मै, नाति पुस्ता मात्रै सही हुन्छ होला र?
हुँदैन, त्यो हुँदैन।
अहिले तपाईँ घरमै जानुभयो भने बरु बाउ र आमा कतिजना विवेकशील छ, छोरा पुस्तालाई गएर हेर्नु त तपाईँ नै, त्यो राजनीतिमा तपाईँ त्यही दाँत दिए हुन्छ।
त्यो हुँदैन।
म त यसो भन्न चाहन्छु। अहिले माथि देख्दै हुनुहुन्छ नि होइन विभिन्न ड्रामाहरू, त्यो भएको त्यही हो। त्यसले गर्दा पुस्ताको बहस गलत छ, नयाँ र पुरानोको बहस गलत छ, असाध्यै बढी गलत छ। काहीँ काहीँ कुनै पात्रको हकमा सही होला, आममा त्यो नीतिको रूपमा, त्यसलाई सिद्धान्तको रूपमा, गाइडलाइनको रूपमा त्यसलाई डेभलप गर्नु हुँदैन भन्ने छ मेरो चाहिँ। त्यसले गर्दाखेरि यो पुस्ताको कुरामा धेरै नबक्यौँ, यो के भन्ने नयाँ र पुरानो पनि धेरै नबकिनु। नयाँहरू देखिसकिएन, हामीले हिजोभन्दा पताउँदै थियो, कसैले कसैले पताएन नि। आज हेर्नु त, आज त्यही नयाँ खोज्ने मान्छेहरू अहिले भन्दैछ आहा नआउने रहेछ हौ नयाँले पनि अरे क्या। अनि म त अहिले भन्दैछु हो, हामीले भन्दा हिजो पतायो, हिजो पताएन नि फागुन 21 गते त होइन, कुदै कुदै त आधो भएर एकरो भएर भनेर भन्ने कुरो छ। त्यसले गर्दाखेरि अलिकति सोचेर बुझेर मिडियामा अहिलेको टिकटक, अहिलेको चाहिँ फेसबुक, अहिलेको चाहिँ के अरे रिल हुँदी, अहिलेको चाहिँ त्यो के भने सामूहिक सञ्जाल, डिजिटल सामूहिक सञ्जालमा चोटिलो घोचिलो गालिलो लोभिलो स्वादिलो चाहिँ म्याटर हालेकै भरमा धारणा नबनाउनको लागि म मतदाताहरूलाई आग्रह गर्छु।
इन्स्टा।
जनता पनि म त अहिले भनिरहेको छैन, मतदाताहरू, किनभने त्यहाँ चाहिँ योजनाबद्ध हालेको हुन्छ क्या त्यो रिलहरू भिडियोहरू, त्यहाँ टिकटक चाहिँ योजनाबद्ध बनाएको हुन्छ। के गर्दा तलको मतदातालाई चखिलो लाग्छ, स्वादिलो लाग्छ भनेर चाहिँ हालिएको हुन्छ।
आकर्षित हुन्छ।
अब मतदाता मखै परिहाल्छ, ला यही रहेछ सर्वस्व, अब यो संसार यहाँ रहेछ भनेर सोध्छ उसले। हो, त्यसले चाहिँ मतदाताले गर्ने डिसिजनहरू गलत हुनसक्छ पछि, त्यति भन्न चाहेँ मैले।
हस् दाजु।
धन्य।